नमस्ते भार्गव श्रेष्ठ देवदानव पूजित देवयानी पितस्तुभ्यं वेद वेदाङ्ग पारगः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शुक्र अस्त 2082 को सम्पूर्ण जानकारी सहितको यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देवताहरूका गुरु बृहस्पति र दैत्यहरूका गुरु जुन शुक्राचार्य हुनुहुन्छ, उहाँहरू अस्त भएको समयमा विभिन्न प्रकारका मांगलिक कार्यहरू गर्न नहुने, काम्य कर्महरू गर्न नहुने हाम्रो सनातन परम्परा रहेको छ, हाम्रो धार्मिक मान्यता रहेको छ। दर्शक महानुभावहरू, विक्रम सम्वत 2082 सालमा विशेष गरेर मङ्सिर महिनादेखि लिएर माघ महिनासम्मको जुन एउटा समय रहेको छ त्यसमा शुक्र अस्त हुँदै हुनुहुन्छ। शुक्र भनेका एउटा ग्रह हुनुहुन्छ भने शुक्रलाई हामी एक प्रकारका गुरुका रूपमा पनि लिन सक्छौँ। उहाँको दृष्टि नभएको बेलामा अथवा शुक्रले नहेरेको बेलामा विभिन्न प्रकारका आफूले कामना राखेर गर्ने जो कर्महरू रहेका छन् अथवा विशेष मङ्गल कर्महरू जो रहेका छन् ती गर्दा त्यसको वास्तविक फल प्राप्त नहुने भएको कारणले गर्दा शुक्र र बृहस्पति अस्तलाई हामीले बार्ने गर्दछौँ। त्यो समयमा हामीले सजगता अपनाउने गर्दछौँ। दर्शक महानुभावहरू, यो वर्ष विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 27 गते शनिबार, तदनुसार ईसवीय सम्वत 2025 डिसेम्बर महिनाको 13 तारिकका दिनबाट शुक्र अस्त हुन गइराखेको छ। विशेष गरेर यो दिनमा मध्याह्नको 12 बजेर 25 मिनट जाँदै गर्दा विशेष गरेर शुक्रको अस्त हुँदैछ। त्यहाँबाट कहिलेसम्म हुन्छ त भन्दा विक्रम सम्वत 2082 साल माघ महिनाको 15 गते बिहिबारसम्म यो शुक्र अस्त रहनेछ। त्यस्तै गरेर अङ्ग्रेजी मिति अनुसार ईसवीय सम्वत 2026 जनवरी महिनाको 29 तारिकसम्म यो लगभग 1.5 महिनाको समयसम्म यो जुन शुक्र अस्त रहेको छ त्यो रहनेछ। विशेष गरेर माघको 15 गते बिहिबारका दिनमा रातिको 12 बजे पनि कटिसकेपछि मध्यरात्रिसम्म नै यो सूर्य जुन शुक्रको उदय भएको हुने छैन, मध्यरात्रिपछि मात्रै शुक्रको उदय हुनेछ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन यो शुक्र अस्तको समयमा के के गर्न हुँदैन त त्यसतर्फ प्रवेश गरौँ। विशेष गरेर विवाह गर्नु हुँदैन, व्रतबन्ध गर्नु हुँदैन, सङ्कल्पपूर्वक पुराणहरूको श्रवण घरमै पूजा लगाएर यज्ञ गरेर पुराणहरूको श्रवण गर्नु हुँदैन। त्यस्तै गरेर विभिन्न प्रकारका सङ्कल्प गरेर लघुरुद्रीहरू, त्यस्तै गरेर ठुला ठुला पाठहरू हजुरले गराउनु हुँदैन, शतचण्डीहरू गराउनु हुँदैन। त्यस्तै गरेर हजुरले नयाँ घर बनाउन प्रारम्भ गर्न खोज्दै हुनुहुन्छ भने त्यो यो समयमा हजुरले गर्न मिल्दैन। नयाँ घरमा बसोबास गर्नलाई पनि प्रारम्भ गर्न मिल्दैन। त्यस्तै गरेर नाक कान छेड्ने कामहरू पनि यो समयमा गर्न मिल्दैन। त्यस्तै गरेर छेवर कर्म भनिन्छ, जो प्रथम पटक आफ्नो केश काट्ने अथवा कपाल काट्ने जुन कर्म रहेको छ त्यो पनि गर्नु हुँदैन। त्यस्तै गरेर यो शुक्र अस्तको समयमा हजुरले धेरै पहिलेदेखि मैले भाकल पुरा गर्छु भनेर केही भाकल राख्नुभएको छ र यो समयमा पुरा गर्न खोज्दै हुनुहुन्छ भने त्यो पनि हजुरहरूले गर्नु हुँदैन। त्यस्तै गरेर कुनै टाढाको तीर्थमा जान्छु भनेर पनि यो समयमा जानु हुँदैन। विशेष गरेर सम्भव हुन्छ भने त लामो यात्रा पनि नगर्ने भनिन्छ, तर पनि विशेष गरेर कुनै तीर्थहरूमा, टाढाका तीर्थहरूमा जो जीवनमा एक दुई पटक मात्र जान सम्भव हुन्छन् त्यस्ता ठाउँका तीर्थमा जानु हुँदैन। तर नजिकका जो मन्दिरहरू रहेका छन् त्यही तीर्थ जो टाढाबाट आउने मनुष्यहरूका लागि त्यो जान नहुने ठाउँ हुन सक्छ, हजुर त्यही तीर्थको आडैमा बसोबास गर्नुहुन्छ भने हजुरले फेरि त्यहाँनिर दर्शन गर्न मिल्छ। यो सङ्कल्पसित सम्बन्धित छ। त्यस्तै गरेर नयाँ मूर्तिहरूको प्रतिष्ठा गर्नु हुँदैन, नयाँ मूर्तिहरू स्थापना गर्नु हुँदैन, नयाँ मन्दिरहरू यो समयमा बनाएर प्रतिष्ठा गर्नु हुँदैन। त्यस्तै गरेर अब व्रतबन्ध नभइसकेपछि विशेष मन्त्रहरू त ग्रहण गरिँदैन, तर दीक्षा मन्त्रहरू ग्रहण गर्ने जस्ता कार्यहरू पनि गर्नु हुँदैन यो समयमा। त्यस्तै गरेर घर जग्गा किनबेचका कार्यहरू गर्नु पनि त्यति उत्तम मानिँदैन। कुवाहरू खन्ने अथवा चौतारीहरू चिन्ने यस्ता प्रकारका जो कर्महरू रहेका छन् ती कर्म पनि यो समयमा नगर्नु राम्रो। त्यस्तै गरेर अहिलेको युग अनुसार विशेष गरेर नयाँ नयाँ सवारीहरू ल्याउने इत्यादि कर्महरू पनि यो समयमा नगर्दा राम्रो हुन्छ। दर्शक महानुभावहरू, त्यस्तै गरेर नयाँ व्रतको हजुरहरूले थालनी गर्नु हुँदैन यो समयमा।
विशेष गरेर स्वस्थानी व्रतको समय पनि रहेको छ। त्यसका बारेमा मैले भिडियोको अन्तिममा अझै विशेष जानकारी प्रदान गर्नेछु। अब यसपछि हामी यो समयमा गर्न हुने कार्यहरू के के रहेका छन् त, सबै कुरामा त पक्कै निषेध हुँदैन, गर्न हुने कार्यहरू के के रहेका छन् त्यसतर्फ प्रवेश गरौँ। विशेष गरेर नित्य कर्म हामीले छोड्ने कुरा हुँदैन। विशेष गरेर दैनिक रूपमा हजुरले जप, ध्यान, पूजा आजा गर्नुहुन्छ, मन्त्र जपहरू गर्नुहुन्छ, ती सबै गर्ने कर्म गर्ने नै भयो। त्यस्तै गरेर मन्दिरहरूमा जुन दैनिक रूपमा अग्निस्थापनाहरू, अग्निलाई जोगाएर राखेर अग्निस्थापनाका कर्महरू गरिराखिएको हुन्छ, त्यहाँ विधिपूर्वक आफ्नो दैनिक पूजाहरू, ती मन्दिरका सम्पूर्ण दैनिक पूजाहरू, नित्य कर्महरू अगाडि बढ्दछन्। त्यस्तै गरेर वार्षिक तिथिमा गरिने कर्महरू, तिथि यो समयमा जुन तिथिका कारणले गर्दा आउने एकादशी व्रतहरू हुन सक्छन्, त्यस्तै गरेर स्वस्थानी व्रतहरू पनि हुन सक्छन्, जसले पहिल्यैदेखि गर्दै आउनुभएको छ उहाँहरूले गर्न मिल्छ। त्यस्तै गरेर तिथिका श्राद्धहरू हुन सक्छन्, आफ्ना मातापिताका श्राद्धहरू छन् भने ती कर्महरू गर्न मिल्दछ। त्यस्तै गरेर आफूले पहिलेदेखि गर्दै आएका एकादशी लगायतका जो व्रतहरू रहेका छन् ती व्रतहरू हजुरले पौष मासको व्रतहरू बस्ने गर्नुभएको थियो भने ती व्रतहरू पनि हजुरहरूले बस्न मिल्छ। त्यस्तै गरेर हजुरले कुनै कामना नराखिकन मैले यस्तो कुरा प्राप्त गर्न सकौँ भन्ने कुनै सङ्कल्प नगरिकन यत्तिकै भगवानको प्रीतिका लागि, भगवानलाई पूजा आराधना गर्नका लागि हजुरले देवीको पूजा, शिवको पूजा, चण्डी पाठहरू, सत्यनारायण भगवानको पूजा इत्यादि पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर ग्रहको जप, ग्रहको शान्तिसम्म पनि गर्न मिल्ने कुराहरू पनि रहेका छन्, तर यसमा केही कामना भएको कारणले गर्दा अन्य समयमा नै गर्नु उपयुक्त हुन्छ। अत्यावश्यक परेको खण्डमा ग्रह शान्ति, ग्रह जपका लागि विशेष गरेर यहाँ गर्न हुन्छ भनेर बताइएको देखिन्छ। दर्शक महानुभावहरू, अब विशेष ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ कुनै कामना राखेर मैले यस्तो यस्तो कुरा प्राप्त गर्न सकौँ भनेर सङ्कल्प गरेर गरिने जुन कर्महरू हुन् ती कर्महरू गर्नका लागि उपयुक्त हुँदैन। तर हजुरले कुनै कामना नराखिकन भगवानको भक्तिका लागि गर्ने जुन कर्महरू रहेका छन् ती कर्महरू गर्न हुन्छ। अनि यो समयमा हजुरको तिथिका कारणले गर्दा आउने जुन व्रतहरू रहेका छन्, कर्महरू रहेका छन्, ती कर्महरू हजुरहरूले गर्नुहुन्छ। दर्शक महानुभावहरू, अब स्वस्थानी व्रत गर्ने कि नगर्ने, विशेष गरेर यो 2082 सालको पौष मासको जुन पौष शुक्ल पूर्णिमादेखि लिएर माघ शुक्ल पूर्णिमासम्मको हाम्रो जो व्रत रहेको हुन्छ त्यो समयमा शुक्र अस्तमा प्रारम्भ हुने भएको कारणले गर्दा जसले अहिलेसम्म यो श्री स्वस्थानी व्रत प्रारम्भ गर्नुभएको छैन, अहिलेसम्म पहिले बस्नु भएको छैन, त्यस्ता व्यक्तित्वहरूले यो व्रत अहिले प्रारम्भ गर्न मिल्दैन। दर्शक महानुभावहरू, त्यस्तै गरेर पहिलेदेखि व्रत बस्दै आएकाहरूले भने अवश्य पनि मिल्दछ। हजुरले मानव पोहोरको सालमा बस्नु भएको छैन, पहिला पहिला बस्ने गर्नुभएको थियो भने पनि अहिलेको समयमा पनि हजुरहरूले व्रत गर्न मिल्दछ। यसमा नमिल्ने भनेको नयाँ व्यक्तित्वहरूले मात्रै हो, नयाँ व्रतालुहरूले मात्रै हो। त्यस्तै गरेर अब कसैले मानौ अब स्वस्थानीको व्रतलाई अब प्रतिष्ठा गर्न पाए हुन्थ्यो, धेरै वर्ष बसियो, अब समापन गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो सोच्नु भएको छ भने पनि त्यो समापनका लागि त्यति धेरै उपयुक्त यो वर्षको समय होइन हुनलाई। वास्तवमा हजुरको समापनको समयमा शुक्रको उदय हुन्छ। त्यो 3 दिन विशेष गरेर सूर्य शुक्रको अस्त हुनु र उदय हुनुमा अगाडि र पछाडि 3-3 दिन बार्नुपर्ने पनि भनिन्छ, विशेष गरेर सुतक लाग्ने पनि भनिन्छ। त्यसरी जुन हाम्रो यो स्वस्थानीको व्रतको समापन गर्ने तिथि हुन्छ त्यसमा तेस्रो दिन नै हुन्छ। त्यस्तै गरेर सम्पूर्ण जुन व्रतको अवधि थियो त्यो व्रतको अवधिमा पनि अस्त भएको कारणले गर्दा सकेसम्म नगर्नु उत्तम हुन्छ। तर हजुरहरूको मानव स्वास्थ्य अवस्था अथवा यसपछि व्रत बस्न नसक्ने जस्तो अवस्था छ, पहिले विधिवत रूपमा व्रत पूर्ण गर्दै आउनुभएको छ भने अन्तिम दिनमा हजुरले आफ्नो तर्फबाट सोच्न सक्नुहुन्छ। नत्र यो समापन गर्नैका लागि पनि त्यति धेरै उत्तम समय चाहिँ यो वर्षको होइन। त्यसै कारणले गर्दा नयाँ व्यक्तित्वहरूले व्रत बस्न मिलेन, अन्य व्यक्तित्वहरूले व्रत बस्न मिल्यो। फेरि कथाहरू श्रवण गर्न सबैले हुन्छ। हामीले धर्म दर्पणकै माध्यमबाट पनि हजुरहरूका लागि श्री स्वस्थानी व्रतका पूजन विधिहरू, व्रत कथाहरू पनि प्रस्तुत गर्नेछौँ। अवश्य पनि हजुरहरूले सुनेर विशेष गरेर पुण्य लाभ गर्नुहुनेछ। दर्शक महानुभावहरू, हजुरहरूका केही जिज्ञासाहरू भएको खण्डमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूले धर्म दर्पणलाई विभिन्न माध्यमबाट सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, हवस् त हजुरहरूले यो शुक्र अस्तको समयमा विभिन्न काम्य कर्म गर्न नभए पनि आफ्ना निष्काम भक्तिभावका कर्महरू गर्दै रहनुहोला। भगवानका कथा महात्म्यहरूलाई श्रवण गर्दै गर्नुहोला। भगवान श्री लक्ष्मीनारायणको, भगवान श्री गौरी शङ्करको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।